हेर्नुहोस् त, पिल्लरै खोलामा परिसकेपछि आज 2:30 तले घरमा पोखरा महानगरपालिकाले डोजर चलाएको छ। यो तलपट्टि फिर्के खोला बगिरहेको छ भने माथिपट्टि यसकै देख्न सक्नुहुन्छ खोलाबाट नै तलबाट यो पुरै पिल्लर उठाइएको रहेछ र यो आज डोजर चलेको अवस्था छ।
यी टहराहरूलाई चाहिँ निश्चित टाइम दिनु पऱ्यो, त्यत्तिकै फाल्ने कुरा रहेन।
अनि त्यो के अरे,
महानगरपालिकाले उहाँले सुन्नु भाडा तिरिसक्नु भएको छ, यसलाई हामी छिटै नै फाल्छौँ। कार्यपालिकाको कुरा पनि चलेको छ। यी सबै टहराहरूलाई व्यवस्थित बनाएर यसलाई पार्किङ बनाउने, के गर्ने, शौचालय बनाउने, यहाँ सार्वजनिक शौचालयदेखि लिएर सबै कुराहरू आएको छ। सबैले कोही यहाँ यो ठाउँले जे माग गर्छ त्यही अनुसारले चाहिँ हामी नै अब विशेष गरी वडा नम्बर 6, 7 बसेर यो किनभने सबैभन्दा महानगरपालिकाको सबैभन्दा बढी राजस्व उठ्ने ठाउँ, हामी त्यही ठाउँलाई नै हामीले व्यवस्थित गर्न सकेका छैनौँ। अब छिटै नै तपाईँ हामीले सोचे जस्तो व्यवस्थित गर्छौँ।
अनि अर्को कुरा के वडा अध्यक्षज्यू है, मैले कतिचोटि अब हजुरलाई नि भेट्न खोजेँ, हजुरले नि बिचरा हामीलाई नि सहयोग गरिराख्नु भएको छ, नगर्नु भएको त होइन। हामीले यो चुनाव आएको बेलामा चाहिँ लौ हजुर भन्दै नमस्कार गर्दै आउँछ। यो बाटोले हामीलाई यति शास्ति, यति गाह्रो भएको छ कि कुरै नगर्नु के होइन।
म्याम ठ्याक्कै हजुर कुरा, यो बाटो प्रदेश सुन म्याम यो बाटो प्रदेश सरकारको बाटो हो।
यो बाटो त हामी मात्रै हिँड्दैनौँ होइन।
प्रदेश सरकारले हामी समाज विकास मन्त्रालय यो ठेक्कामा गइकन अगाडि बढेको छ। तपाईँ ढुक्क हुनुहोस्, बन्छ भन्नुभएको छ। यसलाई दोहोरा फुट्याकसहित नालासहित बन्छ।
होइन, अहिले पनि अहिले आएर हामीले के सुन्यौँ भने ल यो फिर्केको मापदण्ड उस गर्ने बेला हामीले यो बाटो बनाउँछौँ, बजेट परेछ अरे भन्ने हल्ला सुन्यौँ। अनि यो हल्ला सुनेको त हामी आएकै, अब मै आएकै 15 वर्ष हुन लागिसक्यो होइन, 15 वर्ष भइसक्यो कि यो सुनेको त, तर बाटो चाहिँ अहिलेसम्म बनेन के सर।
म्याम अब यो ठ्याक्कै मैले प्रदेश कार्यालय के हामी सक्दैनौँ भन्नु, सक्दैनौँ भने हामी वडाको सानो बजेट पनि हाल्छौँ।
हजुर
यो प्रदेश सरकारले चाहिँ हामी पहिलो प्राथमिकता राखेर बाटो बन्छ भनेको हुनाले सबै मन्त्रालयहरू यहाँ हुने, उहाँहरू ठुलो गाडीमा आनन्दले हिँड्ने र त्यो बाटो खच्चा खुच्ची पनि थाहा नपाएको हुनाले बल्ल बल्ल उहाँहरूले यो खाल्टो परेको महसुस गर्नुभएको छ।
उहाँहरूलाई लिएर आएर पहिला चलाएर एकचोटि कस्तो हुँदो रहेछ भनेर विचार गराउनु पऱ्यो कि। हो,
यो छिटै नै बन्छ र हामीलाई त्यही आश्वासन दिनुभएको छ। आशा गरौँ यही आर्थिक वर्षमा बन्छ भन्नुभएको छ। ठेक्कामा गयो भन्ने कुरा सुने मैले।
फेरि यसरी नै हामीले हजुरलाई फेरि नमस्ते हजुर यो बाटो बनाइदिनुहोस् भनेर चाहिँ कसैलाई पनि भन्नु नपरोस् कि।
म्याम यो बाटो प्रदेश सरकारको, तपाईँ सुन्नु, हामी यस्तो के हामीलाई तपाईँहरूले घचघचाउने कुरा हो। हामीले सम्बन्धित निकायलाई धेरै पटक ध्यान आकर्षण गराएका छौँ। ओडाले इस्टिमेट गरेर यति लाग्दा लागत इस्टिमेट नै ओडाले गरेर उहाँलाई पठाएर बजेट पनि सुनिश्चित हामीले गराएको, तर उहाँहरू ठेक्कामा गयो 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 भन्नुहुन्छ र बल्ल ठेक्कामा गएर अगाडि बढेछ भन्नुभएको छ।
फेरि यो एरिया कस्तो भयो भने वडा अध्यक्षज्यू, यस्तो भयो कि हामी त वडा नम्बर 6मा पनि पऱ्यौँ, 7मा पनि पऱ्यौँ कि 6मा जान्छौँ होइन, यो 7को 7लाई भन्नुहोस् भन्नुहुन्छ है।
अब 2-4 दिनमा गएन भने हामी सँगै जाउँला। म्याम यो बाटाघाटाका सबै मालपोत कसको छ?
अनि
मालपोत 7 नम्बरको मात्रै हो र होइन नि, आम नागरिकको सबैको हुनाले सबैको चासोको विषय हो, त्यो बाटो भन्नुपर्छ।
होइन।
ल अहिले देख्न सक्नुहुन्छ लिटल स्टेपभन्दा तलपट्टि यो बिल्डिङमा पनि आज बिहानै डोजर चलेको थियो र यो बिल्डिङ बिहान भत्काएको अवस्था छ भने अब लिटल स्टेप स्कुलको बिल्डिङलाई छोडेर अब यो डोजर अगाडि बढिरहेको छ र स्थानीयहरू पनि स्कुलको पनि एउटै हो कानुन, हामीलाई नि एउटै हो भन्ने उहाँहरूको जनगुनासो थियो। र यो पोखराको फिर्के खोला, खोलामै रहेछ है घर त हो, पिलरै खोलामा नि। र दर्शक महानुभाव यहाँ देख्न सक्नुहुन्छ यताको साइडमा पनि आज बिहान डोजर चलेको थियो र यो फिर्के खोला रहेको छ। र अब डोजर अगाडि बढिरहेको छ। ठुलो यहाँ दलबलसहित त्यति बेला महानगर प्रहरी आएको छ र धेरै सुरक्षाकर्मीहरू त्यसै गरी महानगर प्रहरीहरू रहनुभएको छ भने र यसरी पनि अब यहाँका स्थानीयहरूले राजनीतिक दलहरू जो पुरानो दलहरू छन् उनीहरूबाट दबाब आइसकेपछि रोकिएको हो कि भनेर पनि उहाँहरूले अनुमान गर्नुभएको छ।